फेरि पनि तपाईँलाई स्वागत गरेँ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामीले तरकारी बेचेर चाहिँ दिनभरिमा कति पैसा चाहिँ कमाउन सकिन्छ भन्ने एक्सपेरिमेन्ट गर्न गइरहेका छौँ। मैले खाडीको कमाएको पैसाभन्दा यता हामीले आफ्नै देशमा आफ्नै ठाउँमा चाहिँ तरकारी बेचेर कतिको कमाउन सक्छौँ, कतिको प्रफिट आउँछ भनेर चाहिँ हामी आज बिहानै मन्डी गएका थियौँ र मन्डीबाट हामीले केही तरकारीहरू उठायौँ। अब त्यो हामी दिनभरमा बेच्छौँ।
इसका बोलो 100 रुपये, 5, 10, 150, 55, 60, 65, 70, 170, 75, 80,
70, 90, 90,
90, 200, 201, 202। मिक्स पन्नी का 100 रुपये, 5, 5, दुई पन्नी 200, 5, 10, 300, एक दुई पन्नी।
15, कति चाहिन्छ?
भाइले सेवा दिइराख्नु भएको छ ठाउँ ठाउँ पुगेर होइन। तपाईँको यो तरकारी मलाई असाध्यै राम्रो लाग्यो, ताजा तरिन्छ होइन। यसरी सेवा पुर्याउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
तोल्यो भने कतिको हुन्छ यो?
दुवै तोल्यो भने रोक्नु है त काटा। दुवै तोल्यो भने तपाईँको भयो 45 को भयो।
45 को भयो।
हजुर, 1 किलो 320 ग्राम भयो। ठिक छ। ल, यो तपाईँको एउटा त यो दुवै फर्सी भयो। अनि हजुर नमस्कार, तपाईँको शुभ नाम?
वीरसिंह धामी मेरो नाम।
हजुरले यो पेसामा लागेको कति भयो?
भयो 20 वर्ष जति।
ओहो, धेरै भयो। यो पेसामा राम्रै कमाइ होला र त्यही भएर लाग्नु भयो कि?
अब काम नपाएर के गर्ने, एक धन्दा लागिरहँ भने
एउटा केही न केही त गर्नु पर्यो भनेर ए, अनि कति छ त यो पेसामा दिनभरिमा कतिसम्मको व्यापार हुन्छ र कतिसम्म नाफा हुन्छ?
भुलिरहनु बाटो। किन हुनु, नाफा त बराबरमा हो, झारिनेका भए बेची ज्ञान अनुबड पाइने हो। नमक रोटीको गुजारा नबेचे अब यो सड्डी हो जाने हो जम्मा।
त्यस्तो खासै छैन,
बेकार हो।
मेरो भिडियोको सन्दर्भ चाहिँ खाडीमा रहेका मेरा दाजुभाइहरू घर आउन चाहनुहुन्छ र मैले आज ठेलामा सब्जी बेचेर घरमा बस्ने वातावरण छ कि अब हामीले खाडीमा कम्तीमा 30 देखि 50सम्म कमाइरहेको हुन्छौँ नर्मली भनेपछि घरमा आएर त्यति नभए पनि घरमा बस्ने वातावरण छ कि ठेलामा सब्जी बेचेर?
कृषि गरेपछि उत्पादन गरेर बेचेपछि छ, कि ठेलामा केही छैन।
ए, आफैले उत्पादन गरेर आफैले बेच्ने हो भने चाहिँ राम्रै छ।
ठिकै छ।
उस्तै अरूबाट किनेर ठेलामा बेच्ने हो भने चाहिँ
के बेच्ने हो, अब कम्पिटिसनको जमाना छ। अब बेलुका बेलुकापट्टि आया रेटभन्दा कममा पनि खेतरै जानुपर्छ, नत्र कच्चा पदार्थ सड्नको डर हुन्छ।
अनि यो चाहिँ हाम्रो तरकारीहरू इन्डियन हो कि नेपाली हो?
नेपाली हो अहिलेको टाइममा यो।
ल ल, तपाईँको समयको लागि धन्यवाद।
हजुर नमस्कार।
निकै निकै छान्दिनँ हजुर, गट्टा गट्टा लास्ट घरै लैजाउँ ल। ए अलिअलि उभाका? ए हुन्छ हुन्छ, म त ठिक ठिक ठिक, लङ टाइम लङ टाइम। यो त अलि भित्र भयो। म त उहाँको हजुर हाम्रा कुवेतको हो, छुट्टीमा आएँ। अब जाने हो 2 महिना। त म 2 महिनामा चेक गर्दाखेरि घर के काम गरेँ घर बस्ने सम्भावना छ त। मेरो लगायत मैसित अझ खाडीमा काम गर्ने मेरा दाजुभाइको घर के काम गरे घर बस्ने अथवा घर फर्किने। यो दाईको के बेचिरहनु भएको छ? गमला कतिको? ल हजुर नमस्कार, तपाईँको शुभ नाम?
मेरो नाम रामसिंह धामी हजुर।
हजुरले यो पेसामा लागेको कति भयो?
भयो 3 सालसम्म भयो सर।
ए, अनि कस्तो छ त आम्दानी देखेरै लाग्नु भयो होला?
आम्दानी त केही छैन, घर घरमा सब्जी हुन्छ सर। अहिले खानेवाला कोही छैन, सबैको घरैमा छ।
ए, सबैले घरमै उत्पादन गरेर तपाईँको व्यवसाय अलिक कम भयो?
हजुर त्यस्तै।
अनि यो तपाईँको उत्पादित यो वस्तुहरू सबै नेपाली हो कि बजार इन्डियन बजारबाट नै आउँछ?
प्याज र आलु इन्डियाबाट आउँछ, अरू सबै नेपाली छ।
अरू सबै नेपाली नै हो। अनि कतिसम्मको हुन्छ त दिनभरिमा कमाइ?
दिनभरिमा केही हुँदैन सर, अब चलेपछि त हुने हो। अब अहिले त यो सिजनमा त केही हुँदैन।
यो सबैको घरमा सागसब्जी लाग्ने सिजन भएर।
बर्सातमा हुन्छ थोडा बहुत, 1500 रुपियाँ हुन्छ दिनको। अहिले त खालि नगरपालिका दिनलाई मात्र हुन्छ।
ए, सिजनमा राम्रै हुन्छ र अफ सिजनतिर?
हजुर।
ए हुन्छ। अरू मेरो भिडियोको सन्दर्भ चाहिँ खाडीमा बस्ने मेरा दाजुभाइहरू घर आउन चाहन्छन्, के काममा घर आउँ भन्ने कुरामा मैले आज ठेलामा सब्जी बेचेर घर आउन सकिन्छ कि अथवा घरमा बस्न घर परिवार पाल्न सकिन्छ कि भन्ने सन्दर्भ थियो, यसमा के भन्न चाहनुहुन्छ?
अब घर परिवार ठेलामा सब्जी बेचेर त के के गर्न सकिँदैन सर। अब यहाँ त कस्तो, एक नेपालीले ठेला हालेपछि सबै ठेलै ठेला हाल्ने होइन, एक रिक्सा लिएपछि सबै रिक्सै रिक्सा हाल्ने होइन।
हजुर हजुर, आफ्नो बानी। हजुर, नेपालीको बानी। हजुर।
नेपालीको अनि त्यो जसले एक चिज गर्यो त्यो सबै सबै चिज गर्नेवाला होइन।
ए
ठेलामा गुजारा होला भन्ने त छैन, अब जहाँसम्म पनि भविष्य हुँदैन ठेला।
खाडीबाट यो ठेलै चलाउन चाहिँ घरमा नआउनु होला।
नआउनु।
ए हुन्छ, हजुरको समयको लागि धन्यवाद।
धन्यवाद।
कुन कुन तरकारी हो? ए काँक्रा हो? ए ल ल ल। हजुर नमस्कार, तपाईँको शुभ नाम?
मेरो नाम गौरव गुप्ता।
हजुरले यो पेसामा लागेको कति भयो?
म लगभग 10-12 वर्ष।
राम्रै आम्दानी राम्रै होला र त्यही भएर लाग्नु भयो कि?
ठिकै छ, ठिकै छ र कामको अनुसार ठिकै छ।
अनि कतिसम्म बच्छ, साँझसम्म कतिसम्म पकेटमा हालेर लग्नुहुन्छ?
त्यही 1800 1200।
मेरो आजको भिडियोको सन्दर्भ चाहिँ खाडीमा काम गर्ने मेरा दाजुभाइहरू घरमा आउन चाहन्छ र के काम गरौँ भन्ने क्रममा आज ठेलामा फलफुल बेचेर घरमा बस्ने वातावरण छ कि नै भन्ने सन्दर्भमा यसमा के भन्न चाहनुहुन्छ?
नै, ठिक छ, एकदमै राम्रो छ।
यदि घरमा आएर फलफुल ठेलामै पनि फलफुल बेच्ने हो भने
XYZ कुनै पनि काम गर्दा नि ठेलाबाजीको राम्रै छ, जे होस्।
ए तपाईँको अमूल्य सुझावको लागि धन्यवाद।
हजुर, हस्, धन्यवाद।
यो आज हामी यो तरकारी बेचेर एक दिनमा कति पैसा कमाइन्छ भन्ने एक्सपेरिमेन्ट हो हाम्रो। के बेच्दै हुनुहुन्छ दाजु? आलु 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 चाहियो? 100 रुपियाँ धडी, 100 रुपियाँ धडी, 20 पर्यो, 20 20 20 हजुर, 20। हजुर नमस्कार, तपाईँको शुभ नाम?
मनवीर चुनारा।
हजुर यो पेसामा लाग्नु भएको कति भयो?
मलाई 7 वर्ष भयो।
हजुर नाफा राम्रै होला र त्यही भएर लाग्नु भयो कि?
नाफा होइन, अब घरको नजिक भएको हुनाले अब नजिकबाट अब घरको काम र यो साथसाथमै गर्न सकिने भएको हुनाले
ए घर पनि हेर्न पाएर यता
घर पनि हेर्नु पायो र यो साथसाथमा आफ्नो गुजारा पनि गर्नु पायो।
ए हजुर हजुर राम्रो। अनि के छ त हजुर यसमा आम्दानी कतिको छ, साँझसम्म कतिको चाहिँ पकेटमा लगेर जानुहुन्छ?
आम्दानी त अब कति छ भन्न त यति खासै सकिन्न, अब काम अब पब्लिकको उपर हो, अब तैपनि ठिकै छ, घर गुजारा चल्छ।
चलेकै छ। अनि मेरो आज भिडियोको सन्दर्भ चाहिँ खाडीमा काम गर्ने मेरा दाजुभाइहरू घर आउन चाहन्छन् र घर आएर के गर्ने तिनीहरू पनि अलमलमा छन् र मैले आज हेरेँ ठेलामा सब्जी बेचेर घरमा बस्ने सम्भावना छ अथवा घरमा बस्न सकिन्छ त खाडीको मान्छेले?
त्यो अब सरकारले व्यवस्थापन गरेको खण्डमा राम्रै अब रोजगारी पाउन सक्छन् र घरमा बसेर पनि के आफ्नो बालबच्चालाई हेरेर आफ्नो गुजारा गर्न सक्छन्।
यो ठेलामा सब्जी बेचेर सकिन्छ कि नै भन्ने कुरा हो?
सब्जी बेचेर पनि ठिक छ, अब दिन दिहाडी निकल्छ। अब त्योभन्दा अब धेरै अब खाडीको मुलुकको जस्तो त कमाइ त कहाँबाट हुन्थ्यो, त्यो नभए पनि आफ्नो बालबच्चाको साथमा गुजारा गर्न चाहिँ सक्छ,
कमाइ त हुँदैन त। ए बालबच्चासँग खुसी रहेर सन्तुष्ट रहेर बस्ने हो भने ठेलामा पनि सकिन्छ भन्ने तपाईँको धारणा।
बस्न सक्छन्। सकिन्छ।
ए हजुर धन्यवाद। यहाँ फर्सी सुपथ मूल्यमा तरकारी राख्नु हजुर। टमाटर 50 रुपियाँको।
सिधा हो त्यहाँनिर, सिधा हो त्यहाँनिर। नत्र यहाँ अगाडि दोकान छ, यहाँ यसो परबाट घुम्नु पऱ्यो। फेरि मलाई राखिएन कि।
दोकान छ? ए हुन्छ हुन्छ हुन्छ। हजुर नमस्कार, तपाईँको शुभ नाम?
चक्रबहादुर दमाई हजुर। म
हजुर यो पेसामा लागेको कति भयो?
3 वर्ष भयो।
ए अनि के छ त यो आम्दानी देखेरै 3 वर्षसम्म लागिरहनु भयो होला?
कहिले आम्दानी हुन्छ, कहिले अलि हल्का घाटा पनि हुन्छ, तर जे होस् सामान्य रूपले घरधन्दा चलाउन सकिन्छ यसबाट।
ए तपाईँले इन्डियन तरकारी बेच्नुहुन्छ कि नेपाली?
हामी अहिले जति पनि छ बजारमा इन्डियन तरकारी छ, सबै छ।
सबै इन्डियन हो।
अलिअलि यता पनि उत्पादन गरिरहेछन्,
नेपालमा उत्पादनै नभए हो कि नेपालको उत्पादनले मूल्य नपाएको हो?
अलि मूल्य पनि पाउँदैन र अर्को कुरा उत्पादन पनि छैन।
इन्डियाबाट आएको सामान सस्तो भएको कारण तपाईँले पनि अलि 2 रुपियाँ प्रफिट बढी इन्डियनकै सामानले हुन्छ होला।
हो, अब उता सस्तो दिन्छ उसले, तर गुणस्तरहीन दिन्छ।
हजुर हजुर हजुर।
त्यही भएर अब चाहिँ के भन्छ त्यसलाई,
आफूले 2 पैसा बढी कमाउनु भयो भने बेच्नुपर्ने बाध्यता।
त्यो बेच्नुपर्ने बाध्यता छ।
हजुर तपाईँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
ए अल्ल सक्यो टमाटर त। ए हजुर नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम धनादेवी चुनरा।
हजुर यो पेसामा लागेको कति भयो?
3 साल भयो।
हजुर, यो पेसामा आम्दानी देखेरै लाग्नु भयो होला 3 सालसम्म?
त्यस्तै छ हुन त, अब आम्दानी देखेर भन, त्यही पनि अब त्यो खास चाहिँ केही छैन। अब यो सस्तो माल भए बेला त केही हुँदैन।
ए हजुर हजुर।
अनि जो बेला विसर्जन हुन्छ नि त्यो बेला अब हुनेछ 1500।
ए अहिले सबैले घर खेतमा लाए तरकारी है, हजुरको व्यापार अलिक डाउन छ।
डाउन छ, त्यही भएर डाउन छ। अब विसर्जनमा हुनेछ।
ए बेसीमा राम्रै कमाइ हुन्छ।
राम्रै हुन्छ, 1000 1500 कहिले 500 हुन्छ।
ए दिनकै?
हजुर।
त्यसो भए महिनाको तपाईँको 30 देखि 45 हजार बच्छ।
सिजनमा हुँदैन त्यस्तो। अब अहिले त यो सौका 4-5 किलो हटाएको छु, के हुने त, 30 32 वहीँ परिहाल्छ।
हजुर हजुर।
अहिले के हुँदैन।
ए अनि मेरो भिडियोको सन्दर्भ चाहिँ खाडीमा बस्ने मेरा दाजुभाइहरू घर आउन चाहन्छन्, घर आएर के व्यापार गरौँ भन्ने क्रममा मैले सोचेँ आज ठेलामा सब्जी बेचेर घरमा बस्न सकिन्छ कि सकिन्छ होला?
सकिन्छ, अब धन्दा गर्नुहरू, अब कहिले सब्जी खायो, कहिले 2 रुपियाँ कमायो, त्यस्तै हो व्यापारमा।
ए घर परिवार त पाल्न सकिन्छ,
घर परिवार पाल्न सकिन्छ। सब्जी सब्जी अब नुन तेल हुन्छ, अरू नभए पनि।
बचाउन नसक्यो भने घर परिवार खुसीले पाल्न सकियो।
धेरै हुँदैन। अब यो स्कुल खर्च यो भ्याउँला भन्नु हुँदैन।
हजुर
नुन तेल र सब्जीको लागि हुन्छ।
हजुर, समयको लागि धन्यवाद।
हजुर।
कति हजुर 1 किलो? अर्को दिँदा यो नयाँ भयो 1 किलो। ल 50 भयो। अरू के हजुर?
आलु सस्तो छ,
90 भयो, यो 40को भयो, अनि यो तपाईँको 50को भयो। टमाटर सकियो हजुर, भर्खर सकियो।
टमाटर आलु छन्
अब आलु छन्, फुलकोपी भयो, बन्दाकोपी छ, प्याज भयो, हरियो खुर्सानी छ।
मुई त टमाटर किन्नु आया।
ओहो माफ गरिदिए हजुर, अल्लै सकिगे। कतिको भयो त्यो दा? 1 किलो भयो 1 किलो बढी?
यो तेरा 45 रुपियाँ भयो।
ल हजुर नमस्कार, तपाईँको शुभ नाम?
मेरो नाम तेज प्रकाश गुप्ता हो।
हजुरले यो व्यवसाय गरेको कति भयो?
मेरो भइसक्यो 10-15 साल भइसक्यो।
ए 10-15 साल भनेपछि राम्रै आम्दानी होला र त्यही भएर गर्नुभयो।
ठिकै छन्, बालबच्चु पालिरहेछ, गुजारा हुन लाग्छ।
कतिसम्म लग्नुहुन्छ पकेटमा साँझसम्म?
त्यही 1800 रुपियाँ भइहाल्छ।
ए 1800 भनेको महिनाको 30-32 हजार।
25-30 हजार रुपियाँ भइहाल्छ महिना।
ए आलु प्याज बिक्रीमा छ, किन्नुहुने हो? अँ भ्लग बनाएर गोपी त लगाए, आलु प्याज पनि लगाएको घरमा यार। ए ल ल ल, ओके ओके ओके। बहिनी आलु प्याज तरकारी किन्नुहुने हो? ल ल हुन्छ। बहिनी आलु प्याज तरकारी? ल ल।
240 रुपियाँ। अब उसले ठेका हानेले पुऱ्याए। ल यो कति भने? 240। क्याको 20 रुपियाँ प्याजको।
आधा किलो लग्यो। खै एउटा भिड, यस्तो भिड हेर्नु त ल, ओहो।
ले ललन यो
के को
ल यो ठेका हो त 240 को यो, अनि यो તમાरा 150 रुपियाँ यो पुरा।
कस्तो लाग्यो तपाईँलाई सस्तो सस्तो तरकारी पाउँदा?
एकदम राम्रो, यति राम्रो कि भन्नै सक्दैन।
ए
सबैतिर अहिले हेरेँ कि मैले त।
तपाईँ सन्तुष्ट हुनुहुन्छ हाम्रो तरकारी देखेर?
आलु छ, आलु डडेलधुराको आलु।
आजको हाम्रो तरकारी बिक्री कार्यक्रम सम्पन्न भएको छ। एक्सपेरिमेन्ट सफल भयो भनौँ। सोचे जति हामीले प्रफिट कमाउन नसके पनि अनुभव र ज्ञान आर्जन भयो, साथै अलिकति हामीले प्रफिट पनि अलिक कमाएकै हो, होइन दाजु?
हो।
अनि मेहनत चाहिँ अथाह हुँदो रहेछ। अब हामीले घर तरकारी किन्ने बेला सस्तो लाऊ सस्तो लाऊ भन्छौँ, तर मेहनत चाहिँ तिनीहरूको अथाह, होइन दाजु?
हो,
गरेपछि चाहिँ हामीले आज बल्ल अनुभव भयो। दाजु कस्तो रह्यो त आजको एक्सपिरियन्स?
लगभग चाहिँ मेहनत चाहिँ धेरै गर्नुपर्ने रहेछ, त्यति नै हो।
आज दाजु भाइ मिलेर आज धेरै मेहनत गर्यो, एक्लो सक्ने पनि थिएन, त्यही भएर दाजुको सपोर्टको लागि म धेरै धेरै धन्यवाद दाजुलाई।
धन्यवाद भाइ।
दाजु पनि खाडीकै व्यक्ति हुनुहुन्छ, अब फेरि खाडी जाने क्रममै हुनुहुन्छ। र के छ दाजु, फेरि घरमा तरकारी बेचेर बस्ने सम्भावना छ र?
अब मेरो हातबाट त यो तरकारी खेती भन्ने कुरा चाहिँ हुँदैन होला, मेहनत चाहिँ धेरै चाहिने रहेछ भन्ने कुरा बुझियो।
हजुर। ए हुन्छ, आजको यो भिडियो चाहिँ यत्तिकैमा समाप्त गरौँ। यस्तै भिडियो हेर्नको लागि मलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
अनि यो भाइलाई चाहिँ धेरै धेरै सपोर्ट गरिदिनु होला सबैले।
धन्यवाद।